भूकम्पमा घाइते भई दीर्घ उपचार आवश्यक रहेका पीडितले सरकारी सहयोग नपाएको गुनासो गरेका छन्।
2 वर्ष अगाडि वैशाख 12 गते घरायसी काम गरिरहेका बेला भक्तपुर सूर्यमणिका 33 वर्षीय विनिता कोजुको भूकम्पले घर भट्किँदा पुरिनुभयो। 4 घण्टापछि उद्धार गरी अस्पताल पुर्याएकी कोजुको दुईवटै खुट्टाले काम गर्न छाडेकाले अहिले व्हिलचेयरको सहारा लिनु परेको छ।
पिचालुले आउँदाखेरि रुक्दा उठेर टोकासम्म आउँदाखेरि भाग्ने आँटै नभएर त्यत्तिकै बस्यो। अनि बस्दाखेरि सबै टलिहाल्यो। टलेपछि छितिहाल्यो, छितेपछि त केही आँटै भएन।
सरकारले उपचारमा पूर्ण सहयोग गर्ने जनाए पनि सहयोग नपाएको कोजुको गुनासो छ। कोजु त प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ। भूकम्पमा क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण सुस्त गतिमा भइरहेका बेला घाइतेहरूले पनि उपचार सहयोग नपाएको गुनासो गर्दै आएका छन्।
सरकारले त उपचार खर्च दियोस् होइन, उपचार खर्च दिएपछि म हिँड्न सकोस् भने जस्तो चाहिँ चाहना छ। उपचार खर्च दियो भने।
भूकम्पमा घाइते भएका कतिपयलाई दीर्घ उपचारको आवश्यकता रहेको छ। अङ्गभङ्गका कारण केहीले अरूको सहारामा बाँच्नुपर्ने भएको छ। दीर्घ उपचार आवश्यक तथा अरूको सहारामा बाँच्नुपर्ने पीडितलाई सरकारी सहयोग आवश्यक छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।